मनाउनको लागि जुन यो भव्य कार्यक्रमको आयोजना प्रमुख आदरणीय बिना कार्कीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी म एकमुष्ट रूपमा सम्पूर्ण पार्टी एवं भातृ सङ्घ सङ्गठन शुभेच्छुक
संविधान दिवस असोज 3 गते यो 10औं संविधान दिवस हामी दुल्लु नगरपालिकाको यो कीर्तिखम्ब नेपालको संविधान 2072 जुन जारी भयो, आज 10औं दिवस मनाउँदै गर्दा यहाँ यो संविधानको रक्षक, यो संविधानलाई सुरक्षित गर्नका लागि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण दुल्लुवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णमा नेपालको संविधान 2072लाई यो 10औं दिवसको रूपमा जुन मनाइरहेका छौँ, यसको रक्षाका लागि तपाईँ हामी सबैको काममा आएको छ र जुन युवा पुस्ताले जायज माग राखेका छन् त्यसमा हाम्रो पूर्ण रूपमा समर्थन जनाउँदै त्यसमा केही तत्त्वहरूले खराब उद्देश्यका साथ नियत राखेका छन्, त्यसको पनि हामी घोर भर्सना गर्दछौँ र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
धन्यवाद।
संविधान दिवस आज हामीले जिल्ला सदरमुकाममा भव्यका साथ सम्पूर्ण दैलेख जिल्लामा क्रियाशील राजनीतिक दलहरूले मनाएर आयौँ र हामीले यहाँ पनि दुल्लुमा मनाउनु पर्छ भनेर तपाईँ हामी सबैले यो चाहिँ आज दिवस मनाउन गइरहेका छौँ। सर्वप्रथम यो संविधान जारी हुनका लागि जुन ज्यानका आहुति दिएर आफ्नो प्राण पनि नभनेर यो देशमा रगत दिनुहुने शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै अस्ति भर्खरै मात्रै 24 गते भएको आन्दोलनमा जसरी भए पनि, घुसपेटका कारणले भए पनि, सरकार पक्षबाट भए पनि जुन हाम्रा जेनजीको नाममा घुसपेट गरेर अराजक तत्त्व त्यहाँ घुसेको थियो, उहाँहरूले पनि शहादत प्राप्त गर्नुभएको छ। उहाँहरूप्रति पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। यो संविधान भनेको जति बेला पाए त्यति बेला बनाउने, जति बेला पाए त्यति बेला फाल्ने होइन। यो संविधान नेपाली जनताको बलिदानबाट 2007 सालदेखि सबै राजनीतिक दलहरूले यो संविधान जारी गर्नुपर्छ र जनताबाट प्रत्यक्ष निर्वाचित भएका व्यक्तिहरूको लेखको तर्फबाट संविधान बनाउनुपर्छ भनेर भएको थियो। यसमा केही छिटपुट घटना अनुसार थोरै तलमाथि भए पनि नेपालको संविधान जारी गर्दा 80-85% नेपालीहरूको चाहिँ यसमा सहभागिता छ। त्यसैले संविधानलाई चलाउनै हुँदैन, संविधानलाई दायाँ बायाँ गर्नु हुँदैन भन्ने कुरा छैन। संविधानलाई संशोधन गर्न पनि सकिन्थ्यो, तर आज संविधानको विरुद्धमा जुन एउटा कुटिल चाल चलिरहेको छ त्यसको लागि हामी आज 77 जिल्लामा शान्तिपूर्ण तरिकाको आन्दोलन भएको छ। त्यसका लागि यदि आवश्यकता पर्यो भने हामी रगत दिन पनि तयार हुनेछौँ र यो संविधानको रक्षाका लागि हामी सबै लाग्नेछौँ। तत्त्वहरूले केही कुराहरू यहाँ गरेर हाम्रो यहाँका केही सार्वजनिक स्थलहरूमा चाहिँ तोडफोड गर्ने र आगजनी गर्ने कुराको परिस्थितिको सिर्जना हुन आँटेको थियो। तर हाम्रा यहाँ केही मान्छेहरूले, साथीहरूले गर्दा ती बचेका छन्। मलाई लाग्छ यो दुल्लु नगरपालिका भनेको सबैको हो, एकजना व्यक्तिको होइन, एकजना भरत रिजालको होइन, एकजना बिना कार्कीको होइन, एकजना कुनै एउटा राजनीतिक दलको होइन, सबैको हो। त्यसमा सबैले रमाउन पाउनुपर्छ। तर सिस्टममा गएर सिस्टमका कुराहरू गरेर हामीले अगाडि बढ्यौँ भने सबै कुराको चाहिँ निकास हुन्छ। तर मैले सुने अस्ति भर्खरै यहाँ नारा लागेको, मलाई पनि अप्ठ्यारो लागेको थियो, भरत रिजाल मुर्दाबाद, बिना कार्की मुर्दाबाद भनेर यहाँ भनियो। सायद मलाई लाग्छ ती हाम्रा 16-17 वर्षदेखि माथि 28 वर्षका जेनजीहरूको त्यो नारा थिएन, केही मान्छेहरूको घुसपैठ भएको थियो। त्यसमा घोर भर्सना गर्न चाहन्छु के यो दुल्लु नगरपालिका यहाँका निर्वाचित मान्छे भनेपछि यहाँको जिम्मेवारी भनेको भरत रिजाल र बिना कार्की मात्रै हो र? सङ्घीय माननीय दिगपाल कुमार साई पनि हुनुहुन्छ, सङ्घीय माननीय सीता राणा हुनुहुन्छ, सङ्घीय माननीय सूर्यकुमारी श्रेष्ठ हुनुहुन्छ, सङ्घीय माननीय प्रदेश माननीय मन्त्री घनश्याम भण्डारी हुनुहुन्छ, अनि प्रदेश माननीय इन्द्र कुमारी साईजी पनि हुनुहुन्छ। यो सबैको दायित्व बराबर हो। यहाँ हिमालदेखि पहाड तराईसम्मका जुन व्यक्तिले पनि यो बाटो हिँड्न पाउँछ, यो नगर।
यसको बारेमा हामीले कसैलाई खण्डन गर्नुपर्ने अवस्था छैन। आगामी दिनमा तपाईँहरूले आफै बुझ्नुहोला भन्ने कुरा पनि तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। यदि हामीले हिजो यो यहाँ दुल्लु परिवर्तनको एक ठुलो यो क्षेत्र हो, यहाँ हिजोका आन्दोलनदेखि राणा शासनदेखि लिएर माओवादी विद्रोहदेखि लिएर पार्टीहरूका आन्दोलनमा हामीले के कति किसिमका कुराहरू भूमिका खेल्यौँ र तपाईँ हामीले कति महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गरेका छौँ, त्यसको बारेमा तपाईँ हामी बुझ्नुहोला। आज पनि मैले यस्तो बुझेको छु, म तपाईँहरूलाई मात्रै दोष दिन चाहन्न। केही साथीहरूले यो कार्यक्रमलाई बहिष्कार गर्ने कुरा पनि गर्नुभएको छ। त्यसैले हामीले तपाईँ हामी मिल्यौँ भने सबै हुन्छ, तपाईँ हामीले नै दुल्लु बनाउने हो भन्ने कुरा राख्दै अरू राजनीतिक कुराहरू र अरू पार्टीका कुराहरू अरू कुराहरू आउँदा दिनहरूमा गरौँला। आज संविधान दिवस भएको हुनाले यो कसैको विरोध होइन, जेनजीओको विरोध होइन, कुनै दलको विरोध होइन, कुनै नगरपालिका विरोध होइन, कुनै व्यक्तिको विरोध होइन। सबैले हिमाल पहाड तराईका सम्पूर्ण मुलुकका, यो मुलुकका सम्पूर्ण जनताहरूले बाट आएको संविधानको आज हामीले उत्सव मनाएका छौँ। यो उत्सव मनाउन आउनुहुने सम्पूर्ण आदरणीय अग्रज महानुभावहरूलाई पनि विशेष विशेष धन्यवाद दिँदै आगामी दिनहरूमा दुःख सुख परेपछि तपाईँहरूको साथमै छौँ भन्ने कुरा राख्दै।
किनभने हाम्रो दुल्लु दैलेख जिल्ला तपाईँहरूकै संयमशीलताले हामी धेरैका सम्पत्तिहरू जोगाइदिनु भएको छ र नगरपालिकालाई पनि जोगाइदिनु भएको छ र तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र हामी आन्दोलन धेरै गऱ्यौँ, सिस्टमेटिक तरिकाले गर्नुपर्छ भन्ने मलाई पनि लाग्छ र हाम्रो विरोध गरे, गाली गरे, मुर्दाबाद भने भनेर दुखी छैनौँ र गर्नुपर्छ पनि। हामीहरू अहिले हाम्रो व्यक्तिगत रूपमा मुर्दाबाद होइन, हाम्रो कुर्सीलाई मुर्दाबाद हो भन्ने लाग्छ मलाई र धन्यवाद दिन चाहन्छु। किनभने कुर्सीलाई गलत नगरे पनि, आफू सही भए पनि गाली खाइँदो रहेछ भन्ने कुरा हामीले बुझेर आएका छौँ। म अहिले हाम्रा जेनजी ग्रुप भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने आफ्नो सल्लाहले र आफ्नो निर्णयले कहिल्यै पनि आन्दोलनमा समावेश हुनुहोला र अर्काको सल्लाह अनुसार आन्दोलन नगर्नुहोला भन्ने मैले हजुरहरूलाई अनुरोध गरेको छु। र तपाईँहरू, हामी जेनजी ग्रुपको विरुद्ध होइनौँ, मागहरू जायज थिए र तपाईँहरू यो डिजिटलको जमानामा तपाईँहरू दुई दिन फेसबुक बन्द हुँदा आत्तिरहनु भएको थियो, त्यो स्वाभाविक कुरा थियो। र अर्को कुरा म के भन्न चाहन्छु भने स्वाभाविक हुँदाहुँदै र हामी यहाँ नभएको समयमा गर्नुभयो, ठिक छ र आन्दोलन गर्नुपर्छ र आफूले जायज कुरामा आन्दोलन गर्नुपर्छ र अर्काको खुट्टामा हिँडेर होइन, आफ्नै खुट्टामा हिँडेर अर्काको निर्णयमा जाने होइन, आफ्नै निर्णयमा जाने हो। र केन्द्रीय आन्दोलन र हाम्रो स्थानीय आन्दोलन फरक हुन्छ। एउटा कुरा म तपाईँहरूलाई यो बताउन चाहन्छु, केन्द्रीय आन्दोलन भनेको केन्द्रीय नेताहरूको भ्रष्टाचार हुँदो हो, तपाईँहरूले गर्नुभयो र स्थानीय नेताहरू त कोही आफ्ना पुराना पसिनाहरू बगाएका चिजहरूलाई पनि तपाईँहरूले ताक्नु भनेको अब त्यो तपाईँहरू नै सोच्नुहोला, हामीले भन्नु केही छैन र म पनि केही भन्न चाहन्न। खुसी छु तपाईँहरूको आन्दोलनप्रति, हामी खुसी छौँ, किनभने गर्नुपर्छ आन्दोलन। चित्त नबुझेको कुरा नगरपालिकामा पनि आएर गर्नुपर्छ र त्यो व्यक्तिगत रूपमा आन्दोलन गर्ने होइन, सामूहिक रूपमा गर्नुपर्छ। र मैले पनि गलत गरेको छु भने म कहीँ आएर तपाईँको उपप्रमुख यो कार्यक्रम भएन भनेर सम्पूर्ण पार्टीका अथवा कुनै फरक दल भनेर अहिलेसम्म हामी मेयर उपमेयरको तर्फबाट भएको पनि छैन र हुने पनि छैन। अब हाम्रा थोरै समय छ, तपाईँहरूले बुझिरहेको कुरा हो। तपाईँहरूलाई हामीले जहिले पनि सम्मान गरिराखेका छौँ र म त कति बेला अलिकति दुःख के लाग्यो भने हामीले गरेको सम्मान नपचेको हो कि जस्तो पनि लागिरहेको थियो। र ठिक छ दाजुभाइ अनि सम्पूर्णलाई यो हामीले तपाईँहरूको आन्दोलनप्रति कुनै दुःख छैन, गर्नुपर्छ। हामी पनि आन्दोलनमा 2046 सालको आन्दोलनभित्र म पनि पसेको थिएँ र तपाईँहरू पनि जानुपर्छ। यो रगतले मान्दैन र यो रगतलाई थाम्न पनि सकिँदैन भन्ने कुरा हामीलाई पनि अवगत नै छ र थाम्न पनि सक्नु हुँदैन। आएर कार्यकक्ष छ, अझ हाम्रो पदमा यो सङ्घीय जस्तो विघटन भएको छैन। चित्त नबुझेका कुराहरू हामी आएर भन्न सक्नुहुन्छ, हामीलाई यो कमी भयो र तपाईँहरूबाट यो कुरा चित्त बुझेन भनेर तपाईँहरू हामीसँगै आएर भन्न सक्नुहुन्छ र बाहिर यस्तो उस्तो भन्नुभन्दा पनि आएर भन्नुहुनेछ भन्ने आशा राख्दै र यो आजको दीप प्रज्वलनमा सहयोग गर्नुहुने सम्पूर्ण हामी यहाँ उपस्थित भएका दलहरू दुल्लु नगरपालिकामा जति छौँ त्यति दलहरू र त्यति भाइ बहिनीहरू सम्पूर्णलाई यो 2082 को संविधान, दशौं संविधानको शुभकामना दिँदै र तपाईँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै हामी आफ्नो निर्णयले जानेछौँ भन्ने तपाईँहरूलाई अनुरोध गर्दै म पनि बिदा भएँ। हवस् त, धन्यवाद, सम्पूर्णलाई धन्यवाद।
भएको दिन विशेष गरेर आज यो संविधान ल्याएको 10 वर्ष पुरा भइसकेको छ र यो संविधानको जगेर्ना गर्नुपर्छ। तपाईँ हामी सबैले देशको रक्षा गर्नुपर्छ र देशमा बनाएका हरेक नियम कानुनलाई पालना गर्नुपर्छ भन्ने हेतुले, भन्ने कारणले नै यो कार्यक्रमको आयोजना गरिएको हो र विशेष गरेर उपस्थित हुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। भन्दै एउटा भन्नै पर्ने कुरा के छ भने कर्णाली युवा सङ्घ दैलेख करिब एक वर्ष अगाडि दर्ता भएको थियो र कर्णाली युवा सङ्घले दुल्लुमा धेरै कार्यक्रमहरू गर्ने, धेरै अभियानहरू सञ्चालन गर्ने, नयाँ नमुना कामहरू गर्ने एउटा जमर्को गरिरहेको छ। दुल्लुका आदरणीय व्यक्तित्वहरूले भाषण गर्ने भन्दा पनि युवाको त्यो एउटा आँट र साहसलाई प्राथमिकता दिनुहुनेछ भन्ने पूर्ण आशा छ। दुल्लुमा सहयोग गर्ने प्रवृत्ति एकदमै कम छ। कसैले केही गर्छु भन्छ, कसैले अभियान चलाउँछ, एउटा नयाँ कामको सुरुवात गर्छ होइन। मैले नै कतिपय कर्णाली युवा सङ्घको नाममा लाखौँ खर्च गरेको छु। मसँग कर्णाली युवा सङ्घकै नाममा खर्च भएका लाखौँका बिलहरू पनि देखाउन चाहन्छु। एक वर्षसम्म मैले धेरै कार्यक्रमहरू पनि गरेको छु। अब अध्यक्ष भएको नाताले मैले भने पनि कर्णाली युवा सङ्घ सबैले खर्च गरेका छौँ। कतिपय सदस्य पदाधिकारीहरू अध्यक्ष भएको नाताले मैले पनि खर्च गरेँ होला। कर्णाली युवा सङ्घ दैलेखले धेरै खर्च गरेको छ। हामीले पर्सनल खर्च गरेर समाज बनाउँछु भन्दै गर्दा नगरपालिकाबाट पनि हामीलाई हेर्ने एकदम प्रवृत्ति कम छ। तपाईँले आगामी दिनमा हामीलाई युवाले गर्न खोजेको सम्पूर्ण साललाई समर्थन छ भन्ने कुरालाई बन्द गर्नुहोला। आगामी दिनमा यो कार्यक्रममा मैले शब्द सुन्न नपरोस्। हामीले ल्याएका प्रस्तावहरू, हामीले गर्न खोजेका कार्यक्रमहरूलाई सहयोग गर्नुहोला। हामीलाई यहाँनिर धेरै कुराको खाँचो छ। समाजमा कतिपय भड्याउने मान्छेहरू पनि हुन्छन्। हामीले काम गर्दै गर्दा, हामीले काम गर्न खोज्दै गर्दा यो काम गलत हो है भनेर त्यहाँ नराम्रो गतिविधि ल्याइदिने मान्छेहरू पनि छन्। त्योप्रति त्योबाट टाढा राख्न हामीले के गर्नुपर्ने हो? हामीलाई काम गर्दै गर्दा पैसाको आवश्यकता पनि पर्छ, बजेटका कुरा हुन्छन्। हामीलाई कुनै पनि जानकारी नदिएर पालिकामा कार्यक्रम भएको पनि देखिरहेको हुन्छु। त्योमा चाहिँ अनिवार्य हामी युवाहरूलाई समावेश गर्नुपर्छ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। यानि हाम्रो नगर प्रमुखज्यू मैले देखिरहेको छैन, उहाँले सायद कुरा सुन्नु भएको छ छैन। नगर उपप्रमुख यहाँनिरै हुनुहुन्छ। हामीले कुनै पनि नराम्रो कुरा भन्न सक्दैन। राम्रो कुराको प्रस्ताव ल्याएर नगरपालिकामा छिर्ने बित्तिकै हामीलाई प्राथमिकता दियोस्। हामीलाई मात्रै भन्दैन, दुल्लु नगरपालिकाका हरेक युवाहरूले कुनै पनि काम गर्छु भनेर नगरपालिकामा जाँदै गर्दा त्यो कुरालाई युवा लक्षित विशेष प्राथमिकता राखियोस् भन्ने कुराको जानकारी गराउन चाहन्छु। भाषण कम र काम बढी गर्नुहोला। विशेष गरेर संविधानको तपाईँहरूलाई पनि विशेष गरेर शुभकामना दिन चाहन्छु। र केही समय अगाडि जेनजी पुस्ताले आन्दोलन गरेको थियो। हामीले खोजेको नेपाल र हामीले रोजेको नेपाल भएन, अब चाहिँ अलिकति केही परिवर्तन गर्नुपर्छ है भन्ने हेतुले देशका विभिन्न स्थानमा कतिपय नराम्रा गतिविधिहरू पनि भएका छन्। त्यहाँप्रति म क्षमा प्रार्थी पनि छु र ज्यान गुमाउनु हुने सम्पूर्णलाई हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। त्यसै गरी यी मागहरूलाई सबैले पुरा गर्नुहुनेछ भन्ने कुरामा म ढुक्क छु र अहिलेसम्म सबैले सहयोग गर्नुहुनेप्रति धन्यवाद दिँदै म आजको यो 10औं संविधान दिवस यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद।